ल हाम्रो टोलीहरू चाहिँ खटिसकेका छन् अहिलेको पोल लडेको पोललाई सिधा बनाउन, लाइन तान्नलाई। काममा उफ्रेको हेर्नु फेरि भ्याएको त जस्तो। ल अब चाहिँ हामी सबजना रेडी भइसक्यो सामान हाल्नुलाई। के कसो नि त दाइ? होइन त दाइ? एकदम। अहिलेको लडेको पोलहरूलाई चाहिँ हामी टक्क रेडी बनाएर स्टार्ट अब। ल केटाहरू पोल उठाइसक्यो है। आम्मा। हो नि। जेनजी, जेनजी।
यो तिलक सरलाई बोलाउ ल।
भोलिको लागि रेडी। पोल चाहिँ रेडी भयो, सामान पनि रेडी छ, उता नि हाल्दैछन्। हामी चाहिँ सामान टक्क लोड गरेर भोलि काम गर्नको लागि हिँडिसकेका छौँ, टक्क लाएर है सर्ट। ल हाम्रो गाडी चाहिँ जान्छ अब टक्क सामान बोकेर हामी पनि हिँड्दैछौँ। अब हामी चाहिँ बिस्तारै उता अर्को गाडीमा छुट्टै आउँछौँ। ल गाइस, अब हाम्रो काममा जानलाई गाडी रेडी भइसक्यो, सामान सब रेडी भइसक्यो। ल सुरक्षा चाहिँ सुरुमा अपनाऊ है, हेलमेट टक्क रेडी। अब फेरि मेरो नि खोइ भन्नु होला, मेरो नि छ है हेलमेट चाहिँ। फेरि टक्क टक्क लाएर अब हामी काम लगाउने हो नि त आज केटा। अब गाइस हामी चाहिँ यहाँसम्म टक्क आइपुग्यो। अब यहाँनिर चाहिँ हाम्रो सामान हाल्नु बाँकी छ। 33को जुन हुन्छ त्यो स्प्यान्डल चाहिँ च्यानलमा नअटेर होल बोक्नु परेको कारणले गर्दा चाहिँ टक्क लाएर है अब त्यहाँ हेरेर। ल हिजोको ठाउँ चाहिँ यही नै हो यी। आज चाहिँ पुरा रुखसुख सब काटेछन् यार, तर तारमाथि नै रहेछ क्या। बाटो चाहिँ हिजो थिएन है पुरा, आज चाहिँ चेन्से सेन्से ल्याएर हिजो बाटो चाहिँ क्लिन गरिसकेका छन् सबै। अब हामी चाहिँ यहाँ लाइन सफा गर्दैछौँ टक्कै। हिजो तारहरू चेपेको छ, त्यो निकाल्दै हुनुहुन्छ तार। यता सामान झार्दैछौँ। यहाँ चाहिँ टक्क सामान पनि झरिसक्यो। अब माथिबाटै काम सुरु गर्दै आउँछौँ हामी। खौलो पनि रेडी भयो। सन्तोष दाइले र मैले चाहिँ यहाँको खौलो रेडी बनायौँ। अब हामी अर्को खौलो अझै पनि छ त्यो। तल ठ्याक्कै त्यो पिन फक्लक्क निक्लेको ठाउँमा त्यहाँ अझै पनि खौलो खन्नु छ एउटा ठाउँमा। बाहिर म अब त्यहाँको खौलो खन्न जान्छु, यहाँको पुग्यो। यो अर्को चाहिँ तल्लोपट्टिको चाहिँ सुरेन्द्रै पहिले पुऱ्याइसकेर नि केटाहरूले पोल लैसके। Let's see, बिस्तारै यस्तै भिडियो आइरहेको छ। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ ड्याङ कि ड्याङ ठोकिदिनु होला यार। ल गाइस, फाइनली काम गर्दा गर्दा खाना चाहिँ आइसकेको छ। अब टक्क खानासाना खाइन्छ, त्यसपछि मात्र यार अगाडि बढौँ।
यो 33 के यस्तो भएको थियो, अनि हामी चाहिँ खाना खान जान टाइम लाग्छ भनेर यस्तो पाराले वनभोज पिकनिक जस्तै छ। ल हाम्रो चाहिँ उहाँ बुढो पाको खानामा बस्नु भएको छ। ल ठिक छ नि सबजनालाई पिकनिक पिकनिक।
ल गाइस, फाइनली खौलो सौलो खनेर पोल सोल गाडेर रेडी भइसक्यो। ऊ एउटा त्यहाँ, ऊ माथिको एउटा जे होस् सब केटो चढ्दैछ टक्क, त्यहाँ बसेर च्यानल कस्छ त्यसपछि। ल गाइस, फाइनली सबै चाहिँ सकिन लागिसक्यो। यो लाइन तान्नलाई केटाले सामान रेडी गर्दैछ, डिस पिन रेडी पार्दैछ। यहाँ दाइ तल हुनुहुन्छ, अर्को हाम्रो नेत्र दाइ ऊ त्यहाँ रुखमा छन् ऊ।
यो डोरीको चाहिँ भर नगरौँ ल, यो डोरी किनकि मकाइसकेको डोरी हो।
तँलाई म एउटा डोरी किनेर राखिदिन्छु। 4 किलो डोरी किनेर तँलाई 1 किलो दिएर 3 किलो म आफै राख्छु।
ल हाम्रो चाहिँ लाइन तान्ने सुरु भइसकेको छ। ऊ तलतिर केटाहरू छन्, ऊ तलबाट केटाले तान्दैछ, तलबाट तान्दैछ केटाले। यहाँ बिचमा नेत्र छन्। ल अब चाहिँ लगभग लगभग सकिसक्यो। यी अब यो यति हाँगा बिगा काटेपछि चाहिँ हाम्रो लाइन चाहिँ क्लिन हुन्छ र त्यसपछि सकिन्छ। Let's see. अब बाँकी भनेको एउटा काट्न बाँकी छ, एउटा ऊ माथि पोलमा रेडी छ। ल दुईवटा चाहिँ टक्क तानिसक्यो तार, अब सकिसक्यो। माथितिरको नि टक्क, अब तलको 11 केबी माथि गएको लाइन चाहिँ बाँकी छ, त्यसपछि सकिन्छ हाम्रो। लगभग लगभग सकिसक्यो, अब अलिकति मात्र बाँकी छ। Let's see, अब चाहिँ उता गएपछि मात्र खाउँ। ल फाइनली लाइन चाहिँ सर्लक्कै तान्यो, सट्ट लाएर क्लिन क्लियर भयो जिरी जाने लाइन। ए ल गाइज फाइनली आजको काम चाहिँ हाम्रो सकियो, टक्क लाएर 33 केबी पनि भयो, 11 केबी पनि भयो। आजको काम यति नै। मन परेमा लाइक कमेन्ट सब्सक्राइब चाहिँ ठ्याङ ठ्याङ भनिदिनु होला। त्यहाँ एउटा सक्दैछ, त्यति बाँकी हो। अब हामी चाहिँ फाइनली अब हिँडेको चाहिँ अब तलतिर कहीँ केही भएको छ कि लाइन चार्ज गर्नुपर्छ भनेर हिँडेको हो। गाइज डेन्जर दिनभरि बनायो बनायो बनायो, लास्टमा यहाँनिर पुरै तल फ्याट्टै पिन फुक्लेको रहेछ। अब हाम्रो दाई सिनियर दाई हुनुहुन्छ, फेरि नेत्र दाई भएपछि टेन्सन छैन केहीको, फेरि ऊ चट्ट होइन दाई, टक्क दाई भएपछि अझ चरीकोट एरियामा बत्ती बल्यो मजाले झिलिमिली गाइज। आमामामामामा कत्रो लाइटिङ हान्यो यार, आज त डेन्जर लाइटिङ हान्दैछ यार, आज बत्ती नबन्ला जस्तो लागिसक्यो। सकिँदैन यार गाइज, यस्तो हावामा सकिँदैन यार, हावा र पानी डेन्जर आएको छ कि लाइटिङ पारी यस्तो क्रेजी लाइटिङ छ, त्यही माथि झन् आम्बो।
यहाँ त होला जस्तो लागेन यार, हावाले मान्छे उडाइदिएला जस्तो गर्छ नि। कसम म माथि चढेको यार, मासलो झनै झारिदिएको।
हो क्या हावा त अलिक कम भयो यार।
अहिले कस्तो ढपढप्ने रहेछ।
एन्ड गाइज फाइनली रातिको 12 बजे पनि बत्ती बनाउन आइयो। सन्तोष दाई, म, नेत्र दाई। फाइनली अब 33 लगाउने छौँ हामी, यहाँबाट ट्राई गर्ने छौँ, लाग्छ कि लाग्दैन यार। हे यो पोलको है पिन झरेछ, जे होस् गुड न्युज भएछ यार।
कतातिर झऱ्यो?
ए जहाँसुकै झरोस् त्यो अहिले मतलब नगरौँ। अर्थिङै भएर बसेको रहेछ है। ल गुड न्युज गुड न्युज, अर्थिङै भएर बसेको छ।
त्यही तारलाई अर्थिङ बनाउनु।
ल हाम्रो दाइ चाहिँ रेडी छन् अब बेल लाएर पोलमा चढ्नलाई। हाम्रो खतरा दाइ हो नि यार। ल गाइज अब चरीकोटमा बत्ती बाल्नलाई चाहिँ हाम्रो नेत्र दाइ चढिसकेको छन् पोलमा। Let's see हेर्नु।